नमस्ते। भर्खरै अप्रत्याशित नेपालीहरूको दिमागमा साह्रै राम्रो देश, साह्रै विकसित देश, साह्रै स्थिर देश, साह्रै सभ्य देश। किन एउटा नेपालीहरूको मनोविज्ञान विदेशीले के बनाइदिएको हुन्छ भने नेपालमा सबै सिद्ध्यायो, रोजगारीका सबै सम्भावना बाटा बन्द गर्यो, देशलाई कङ्गाल बनायो, अब विदेशतिर जाऊ, कुल्लीगिरी गर्न, दलाली के अरे चाहिँ अर्काको चाकरी गर्न जाऊ, सेवा गर्न जाऊ। अब यही दौरानमा युरोप र अमेरिका जाने मान्छेहरूको एउटा पङ्क्ति छ, उनले त्यहाँको बखान गर्छन्, अमेरिका यस्तो स्वर्ग, क्यानाडा यस्तो, युरोप यस्तो। अब त्यही क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले प्रधानमन्त्रीबाट राजीनामा गर्ने घोषणा गरे, पार्टीबाट राजीनामा गरे, जुन पार्टीको नेतृत्व गर्थ्यो। मैले योभन्दा अगाडि दक्षिण कोरियाको एउटा यहाँहरूलाई कुरो गरेको थिएँ। मान्छेको दिमागले कल्पनै गर्न सकेको थिएन दक्षिण कोरियामा सैन्य शासन लाग्ला भनेर, मार्शल ला राष्ट्रपति लगाउला भनेर कसैले अनुमान गरेको थिएन। नेपालीहरूको दिमाग कस्तो थियो भन्छ भने ए दक्षिण कोरिया भनेको त लाखौँ कमाइने, यस्तो विकास उस्तो विकास, स्थिर शान्त प्रजातन्त्रको यत्रो अभ्यास हैन। बाहिर रूप हेर्ने मान्छेहरू यसरी बहकिएका थिए। दक्षिण कोरिया बाहिर हेर्दाखेरि सबैलाई अप्रत्याशित अनौठो लाग्ने घटना थियो स्वाभाविक रूपमा, तर त्यो अस्वाभाविक थिएन। किन जसले दक्षिण कोरियाको आन्तरिक अवस्था, उसको विकासको एउटा प्रक्रियालाई बुझ्दैनथे, उनको निम्ति दक्षिण कोरिया स्वर्ग थियो। तर त्यो भित्र कस्तो रह्यो त भन्छ भने आफ्नै पार्टीलाई, आफ्नै पार्टीका सांसदलाई कसैलाई पनि जानकारी नदिएर राष्ट्रपतिले मार्शल ला घोषणा गर्न पर्ने अवस्थामा दक्षिण कोरिया पुगेको रहेछ। र अहिले त्यो कहाँ आछ भन्छ भने राष्ट्रपतिमाथि महाभियोग लाग्यो, अब उनलाई पक्रन त्यहाँको पुलिस गयो, सेनाले अवरोध पार्यो। अब सेना र सरकार चाहिँ तपाईँको मुठभेडमा अगाडि आए हैन, दक्षिण कोरियाको हालत। अनि सेनाले पक्रनबाट रोकिसकेपछि सरकारले उनको गिरफ्तारी फेरि 7 दिनको म्याद थपेको छ। अब यो मेरो भिडियो आउँदासम्म त्यो म्याद सकिसकेको पनि हुनसक्छ। तर राष्ट्रपतिले चुनौती दिएका छन्, गिरफ्तारी गर्ने दुस्साहस नगर्न सरकारलाई चुनौती दिएका छ। राष्ट्रपति त्यहाँ पुग्यो हैन, पूर्व राष्ट्रपति, मार्शल लाको घोषणा गर्ने राष्ट्रपति आफूलाई गिरफ्तार गर्ने कोसिस नगर्नुको निम्ति सरकारलाई चेतावनी दिएका छन्। भनेपछि दक्षिण कोरिया दुई फ्याक भयो। अब आन्तरिक रूपमा दुई फ्याक भयो, एकातिर सरकार अर्कोतिर सेना। प्रश्न त्यो देखियो। मैले भन्न खोजेको यसभित्र यो अप्रत्याशित थियो नेपालीहरूको निम्ति है, जसले आँखाले सतहमा मात्रै हेर्छ र हेरेको कुरा मात्रै बुझ्छ, त्यसको निम्ति अप्रत्याशित थियो। त्यस्तै घटना भयो क्यानाडाको। क्यानाडा पैसा भएको देश, जागिर भएको देश, लाखौँ कमाउन सकिने देश, कथित प्रजातन्त्रको राम्रो अभ्यास भएको देश, त्यो देशको प्रधानमन्त्रीले बिचमै राजीनामा गर्ला र पार्टीबाटै राजीनामा देला भनी धेरै मान्छेले अनुमान गरेका थिएनन्, कल्पना गर्दैनथे, विश्वास पनि गर्दैनथे। यो दुईटा घटनालाई मैले कहाँ जोड्न आज खोजेको भन्छ भने पश्चिमी दुनियाँ अब विध्वंस र विसर्जनको एउटा चक्रमा प्रवेश गरिसकेको छ। हामीले यो रुझान, यो प्रवृत्ति जो छ नि, हामीले यसलाई राम्ररी निहाल्नुपर्छ। मैले बारम्बार भन्छु, यहाँ धेरै यस्ता बोक्रे पढालिखा मान्छे छन् जसले मेरा कुराहरूलाई आग्रही, पूर्वाग्रही, यो अमेरिका, युरोप, इन्डिया विरोधी आदि इत्यादि त भन्छन्, तर मैले यिनी समाजभित्रको जो आन्तरिक विकास प्रक्रिया हो, जसरी बढिरहेको छ नि द्वन्द्व, अन्तर्विरोध, मैले त्यसलाई हेरेर भन्ने हो। विश्वको ध्रुवीकरणलाई कुरा गर्दाखेरि पनि मूलत पश्चिमी समाजभित्र आन्तरिक पतन र विशृङ्खलताको प्रवृत्ति हुँदैन थियो भने रुस चीन हाबी हुँदैनथे। उनी मजबुत ठाउँमा भएको भए रुस चीन हाबी हुँदैनथे। त अर्को पक्ष हाबी किन भइरहेछ त भन्छ भने त्यसको विरोधी पक्ष कमजोर हुँदै गएको छ, त्यस कारणले त्यो कमजोरमाथि हाबी हुँदै गइरहेछ। त्यो भनेको आन्तरिक रूपमा कमजोर, छिन्नभिन्न हुँदै गएको छ। त्यसको नमुना हो ट्रुडोको राजीनामा। योभन्दा अगाडि पश्चिमी समाज, पश्चिमी प्रजातन्त्र कति गहिरो सङ्कटमा फसिसकेको छ, कति डरलाग्दो र भयावह स्वरूपमा अगाडि बढ्दैछ र अब यो टोटली विसर्जन, मलाई त लाग्छ यो ट्रम्पको पदभार ग्रहणपछि यहाँ चाहिँ डरलाग्दो चाहिँ तपाईँको पहिरो जानेवाला छ। सिङ्गो युरोप र अमेरिकामा मान्छेले कल्पना नगरेको पहिरो जानेवाला छ, किन यो दोहोरो चाहिँ तपाईँको निशाना बन्दैछ। अब दोहोरो ठाउँबाट यो नवोदारवाद र प्रजातन्त्र नामको यो पाखण्ड, यो पापको पिण्ड, यो अपराधको पोको, यो विध्वंसको खानी यसरी विसर्जनको चाहिँ प्रक्रियामा जाँदैछ नि। हामीले त्यो दृश्य अकल्पनीय मान्नेछौँ, भोलि देख्दाखेरि अकल्पनीय देख्नेछौँ। म तपाईँलाई जस्तो यो ट्रुडो र चाहिँ दक्षिण कोरियाको राष्ट्रपति युन सुन जो चाहिँ संसद विघटन गरे तर असफल भए, 6 घन्टाभित्रै उनले अब त्यो फिर्ता लिनुपर्ने अवस्था आयो। मैले यी दुईटा बाहेक मैले अरू दुईटा प्रतीकात्मक रूपमा धेरै महत्त्वपूर्ण छन्। मैले फ्रान्सको उदाहरण दिन्छु। मैले पश्चिमा प्रजातन्त्र र नवोदारवाद मैले प्रजातन्त्रसहित जोड्दैछु। यो अब कसरी मृत्युशैयाको चाहिँ तपाईँको यात्रातिर लाग्यो, यो कसरी अब सम्हालिन सक्ने अवस्था छैन, टेक्न सक्ने अवस्था छैन। मैले त्यतातिर मात्रै सङ्केत गर्न खोजिरहेको छु। म फ्रान्सको उदाहरण दिन्छु। गएको 24 को जुन र जुलाईमा दुई चरण फ्रान्सको चुनाव भयो। दुई चरण चुनाव भयो। त्यो चुनाव के कारणले भयो भन्छ भने म्याक्रोनको सरकारको एउटा मान्छेले सायद अर्थमन्त्री हुन्, उनले राजीनामा दिए, उनको सरकार अल्पमतमा पर्यो, विश्वासको मत फिर्ता लियो। त्यसपछि उनले चाहिँ आकस्मिक रूपमा चुनावको घोषणा गरिदिए, संसदको चुनाव अप्रत्याशित। सङ्कट त भित्र थियो त कसरी हल गर्ने, त्यो बढिरहेको सङ्कटलाई कसरी हल गर्ने? म्याक्रोनले त्यसको हल कहाँ देख्यो भने अब चुनाव गरिदिने। अहिले अपरचट यो सङ्कट नबढ्दै र त्यो सङ्कटले मलाई नखाँदै चुनाव गरिदिए भने यो स्थितिलाई रोक्न सकिन्छ भन्ने ठाने गरिदिए, तर त्यसको नतिजा उल्टो भयो र त्यो चाहिँ उनले कल्पना नगरेका दुईटा शक्ति चाहिँ उनीभन्दा जब्बर राष्ट्रिय शक्ति भएर निस्किए। अनि दोस्रो चरणको चुनावमा त सायद जुन 29-30तिर पहिलो चुनाव भएको थियो, जुनको अन्त्यमा जुलाईको 8 तारिकमा चाहिँ दोस्रो चरणको चुनाव भएको थियो। दोस्रो चरणको चुनावमा त्यहाँको राष्ट्रवादी भनिने पार्टीले बहुमत ल्याउने निश्चित भइसकेपछि त्यसलाई रोक्न म्याक्रोनले आफ्ना कट्टर दुश्मन भनिएका वामपन्थीहरूसँग मिलेर सिट तालमेल गरेर दोस्रो चरणलाई चाहिँ तपाईँको रोके र त्यो लिपेनको पार्टी चाहिँ तपाईँको पहिलो पार्टी बन्न दिएनन्। अब मैले यहाँ राख्नु खोजेको कुरा के हुन्छ भने अब त्यो दुवै चरणको चुनावपछि वामपन्थी शक्ति पहिलो शक्ति बन्यो संसदमा सङ्ख्याको हिसाबले, लिपेनको दोस्रो, के अरे चाहिँ म्याक्रोनको दोस्रो र म्याक्रोनकै हाराहारीमा नजिक नजिकको मत पाएर जो राष्ट्रवादी भनेको लिपेनको पार्टी तेस्रो पार्टी बन्यो। त्यो अनुसार यिनको प्रजातन्त्रको कथित सिद्धान्त अनुसार जाने हो भने त्यो राष्ट्रपतिले सबैभन्दा धेरै मत पाएको, जनमत पाएको, मत पाएको दलले सिफारिस गरेको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने, तर त्यो पहिलो नम्बरमा रहेको शक्तिले सिफारिस गरेको मान्छेलाई म्याक्रोनले प्रधानमन्त्री नियुक्त गरेनन् राष्ट्रपतिले। उनले चाहिँ चौथो स्थानमा रहेको अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री नियुक्त गरे। अब त्यसले विश्वासको मत लिनु पर्यो हैन, अब संसदमा त विश्वासको मत लिनु पर्यो। 3 महिनापछि विश्वासको मत लिँदाखेरि उनले त्यो मत पाएनन्, उनको सरकार गयो, त्यो नियुक्त गरेको प्रधानमन्त्री गयो। अनि दोस्रो पटक फेरि चाहिँ त्यही धेरै सिट ल्याउनेहरूले अर्को प्रस्तावित गरे, म्याक्रोनले त्यो पनि मानेन। अहिले दोस्रो पटक पनि पुछारमा रहेको कुनै व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरेको छ प्रजातन्त्रले। सुन्नुहोस् है, मैले भने यिनको पतन शब्द छ प्रजा र यिनको पाखण्डी व्याख्या के छ भन्छ भने जनमतको कदर। प्रजातन्त्र भनेको जनमतको कदर।
जनमत त त्यही वामपन्थी मोर्चासँग छ, वामपन्थी मध्ये वामपन्थीहरू जनमत त त्यहीसँग छ, तर व्यवहारमा कदर होइन। उसले प्रस्तावित गरेको मान्छे प्रधानमन्त्री बनाउने होइन, किन यो त माफिया हो। बाहिर प्रजा शब्दको दुरुपयोग गर्छन्, जनमत भन्ने अपव्याख्या एउटा भाष्य खडा गरेका छन्, त्यसको आधारमा माफियाहरूको सत्ता चलाउने, जसलाई पश्चिमी जगतमा डिप स्टेट भन्छन्, पर्दा पछाडि उनलाई चलाउने अर्को कोही छ। यो त कारिन्दा मात्रै हो। मेक्रोन भनेको त्यही पर्दा पछाडि लुकेर बसेको जो शक्ति केन्द्र हुन्छ उसको कारिन्दा कर्मचारी हो। त उसले जे आदेश दिन्छ प्रधानमन्त्री त्यो नियुक्त गर्ने हो। अब यो चिजले फ्रान्स चाहिँ लामो समयको निम्ति अस्थिरताको बाटोमा गयो। जस्तो अब त्यो व्यवस्थापिकाको चुनाव 5 वर्षपछि होला। 5 वर्षसम्म हालत के देखियो भन्छ भने अब त्यहाँ बहुमतबाट चाहिँ कुनै पनि निर्णय नहुने स्थिति आयो। यति चाहिँ उल्टा विचार भएका छन् नि देखाउँछु म। मेक्रोन नवोदारवादी, वामपन्थी मोर्चा वामपन्थी भएको नामैबाट बुझिन्छ, अर्को लिपेनको राष्ट्रवादी परम्परावादी नवोदारवाद विरोधी होइन, बाहिर मूल्य मान्यता कसैका कोहीसँग मिल्दैन, दुईटा मिलेर बहुमत पुर्याउने सम्भावना पनि त्यहाँ छैन। फ्रान्स त्यो अराजकतामा फस्यो र अस्थिरतामा फस्यो। त्यसमा पनि म्याक्रोनको चाहिँ तपाईँको यो माफिया शैली होइन, कमसेकम त्यस्तो जटिलतालाई रोक्नुको निम्ति अब फ्रान्स अस्थिर भयो, संसद चाहिँ अस्थिर भयो, अब यसलाई अलिकति मिलाएर लैजाउँ, समझदारी बनाएर लैजाउँ भन्ने पनि उसको दिमागमा भएन, किन ऊ माफियाको निम्ति काम गर्छ, डिप स्टेट भूमिगत गृहको निम्ति काम गर्छ। माने फ्रान्समा प्रजातन्त्रको पतनको रफ्तार तीव्र छ। अब म्याक्रोनको पतन त्यसैको एउटा नमुना हो। किन भन्छ भने राष्ट्रवादीहरू उभारे, वामपन्थी र राष्ट्रवादीहरू ह्वात्तै जो शक्तिको रूपमा आए, यसले के देखाउँछ, यो कथित प्रजातन्त्र, यो मोडेल र नवोदारवाद अब अन्त्यको बाटोतिर फ्रान्समा गयो र त्यो रफ्तार अहिले तीव्र रूपमा फ्रान्सले बढेको छ। म दोस्रो उदाहरण दिन्छु, के अरे चाहिँ तपाईँको जर्मनी। जर्मनीमा अस्ति भर्खरै सोल्जको सरकारको पतन भयो डिसेम्बरको मध्यमा, 16, सायद डिसेम्बर 16 हो। मन्त्रीमण्डलमा केही विवाद भयो अनि त्यसपछि अर्थमन्त्रीले राजीनामा गर्यो अनि विश्वासको मत फिर्ता लियो, सोल्जको सरकार गिर्यो। अनि सोल्जले सरकार टिकाउन फेरि विश्वासको मत लिनुपर्दा उनले बहुमत पाएनन्, सोल्जकै सरकार गयो। गइसकेपछि उनले फरवरी सायद 23मा चान्सलरको चुनावको घोषणा गरेका छन्। योभन्दा अगाडि गत साल जर्मनीमा प्रान्त स्तरीय चुनाव भएको थियो, प्रदेश स्तरीय चुनाव भएको थियो। त्यो चुनावका दुई तिनवटा ठाउँमा यिनले कल्पना नगरेको स्पिडमा, त्यो रफ्तारमा एएफडी भन्ने एउटा परम्परावादी राष्ट्रवादी पार्टी आयो, जो EU European युनियनको विरोधी, नेटो विरोधी छ र रुसको नजिक पुटिनको प्रशंसा गर्ने एउटा पार्टी छ। त्यो चाहिँ स्थानीय तहमा अहिले दोस्रो शक्तिको रूपमा आइसकेको छ। अब अहिले चाहिँ जर्मनीको समाचारपत्र हेर्ने हो भने यो नवोदारवादी किताबको चाहिँ तपाईँको न्यु समाचार हेर्ने हो भने अब चान्सलरको चुनावमा एएफडीले चाहिँ बाजी मार्न पनि बेर छैन भनिरहेका छन्। यद्यपि अहिलेसम्म बलियो देखिनलाई त्यो सिडियु भन्ने छ, यो एन्जेला मार्केल जो थिइन् पहिले, उनीहरूको एउटा पार्टी छ। अहिलेसम्मको बाहिर रूप हेर्दाखेरि अब भित्र के हो के हो भन्न सक्ने स्थिति छैन। के अरे रोमानियामा स्वतन्त्र व्यक्तिले पहिलो चरणको चुनावमा पहिलो मत सबभन्दा माथि ल्यायो। अब दोस्रो चरणमा चाहिँ नेटो सेटो युका सारा मान्छे साफ हुने भए। स्वतन्त्र व्यक्ति जो युक्रेनलाई लिएर रोमानियाको नीतिको विरुद्धमा छ, अमेरिका विरुद्ध छ, नेटो विरुद्ध छ, युको विरुद्ध छ, रुस नजिक छ भन्ने उनको आरोप छ, त्यो स्वतन्त्र रूपमा उठेको व्यक्तिले राष्ट्रपति पद जित्ने निश्चित भएपछि दोस्रो चरणको चुनाव नगरिकन त्यहाँको सिआइएको चाहिँ तपाईँको ग्याङले त्यहाँको अदालतको चाहिँ कभर प्रयोग गरेर उनले त्यो चुनावै रद्द गरे, पहिलो चरण भएको चुनावै रद्द गरे, त्यो राष्ट्रपति जित्न नदिनुको निम्ति। यिनको हालत यत्र पार्टी बनाएर बसेका मान्छेहरू एउटा स्वतन्त्र व्यक्तिसँग सकिरहेका छैनन् र चुनावै रद्द गर्नु परिरहेको छ जबरजस्ती। माने उनको आफ्नो सन्दर्भमा राष्ट्रवाद त्यसरी उदाइरहेको छ। त्यहाँको उनको राष्ट्रवादको आफ्नो अवधारणा छ फेरि, होइन, त्यो हाम्रो जस्तै हुन्छ भन्ने छैन, उनका आफ्ना व्याख्या छन्। तर त्यो परम्परावादी शक्ति हो, मूल रूपमा नवोदारवाद विरोधी परम्परावादी शक्ति हो, जसले आफ्ना परम्परा र मूल्य मान्यताका कुरा गर्छ। त्यो मध्ये कोही साम्राज्यवादी होला, होइन, कोही के होला, त्यो छुट्टै कुरा। अब अनि चाहिँ त्यत्रो जनमत ल्याएको छ, जस्तो स्थानीय चुनावमा, प्रदेश स्तरीय चुनावमा, राज्य स्तरीय चुनावमा झनै दोस्रो भइसक्यो एएफडी भन्ने पार्टीमाथि प्रतिबन्ध लगाउने बहस चलिरहेको छ जर्मनको नवोदारवादी फासिस्ट कित्ताभित्र प्रतिबन्ध लगाउनुले भने यिनको प्रजातन्त्रले जनमत त मान्दो रहन्छ। यो त बकवास मात्रै रहेछ, बाहिर देखाउने बकवास होइन। जनताले जब एएफडीलाई मन पराउँछ, उसलाई जिताउँछ, भोट दिन्छ भने त्यसलाई यिनले स्वीकार नगर्ने कारण के? जनमतको शासन हो भने स्वीकार नगर्ने कारण के? कारण के भन्छ भने जनमत उनी त्यो जनमतै मान्दैनन्। त्यो त आफ्नो हात माथि हुँदासम्म जनमतको शासन जनमतको शासन बन्या हो। किन जनमत अहिलेसम्म यिनले गुटमुट्याउँदै आथे। अब जनमतले यिनलाई चिनिसकेपछि र यिनलाई बाई बाई गरिसकेपछि अब त्यो जनमतको शासन यिनको प्रजातन्त्रले अब मान्दैन। अब के प्रतिबन्ध, जसले धेरै जनमत ल्याउँदैछ त्यसमाथि प्रतिबन्ध, आफ्नो कालबाट कसरी जोगिने कुरो त्यति छ। माने तपाईँको फ्रान्सबाट सुरु भयो, सुन्नुहोस् है, फ्रान्सको पतन, जर्मनीको त्यो यात्रा सुरु भयो, अब त्यसले दक्षिण कोरिया हान्यो र अहिले त्यो चाहिँ क्यानाडा पुग्यो। रोमानियामा यिनले चुनावै रद्द गरे। यसले के देखाइरहेछ भन्छ भने प्रजातन्त्र, पश्चिमी जो प्रजातन्त्र नवोदारवाद भन्छ नि, यो झन्नै झन्नै भित्रबाट हेर्ने हो भने यो सबै गलिसकेको छ। अब त्यो बाहिर फुटेर चाहिँ यो दुर्गन्ध फैलिन मात्रै बाँकी हो यो। किन यो रुझान हो मैले भने, हामीले बुझ्ने कहाँ हो भन्छ भने मैले सुरुमा भने नि, हेर्दाखेरि आँखाले हेरेर जसले दृष्टिकोण बनाउँछ त्यसको निम्ति यिनी सबै देश स्वर्ग हुन्। अहिले पनि त्यसो भन्ने यहाँ नेपालीहरू धेरै छन्, विश्वमा अरू पनि छन्, तर भित्र तिनी कसरी कुहिँदै गएका छन् भन्ने कुरो यो प्रक्रियाले देखाउँछ। कस्तो सङ्कटमा फस्दै गएका छन्, होइन, कस्तो विरोधाभासमा जकडिएका छन् र उनको पतनको रफ्तार कति तीव्र ढङ्गले अगाडि बढिरहेको छ भन्ने यिनी घटनाले देखाउँछ, जो आकस्मिक ढङ्गले बाहिर आएका छन्। यो कुनै पनि घटना जे मैले चारवटा उदाहरण दिएँ, पाँचवटा, यो कल्पना उनीहरूले आफै पनि गरेको छ। फ्रान्समा मेक्रोनको पार्टी त्यो दुरावस्थामा जाला, ह्याङ पार्लियामेन्ट बन्ला, जर्मनीमा सोल्जकै सरकार ढल्ला, दक्षिण कोरियामा सैनिक शासन लाग्ला, ट्रुडोले राजीनामा गर्नु पर्ला, रोमानियामा चुनाव जितिसकेको मान्छेको चुनाव रद्द गर्नु पर्ला। यो कसैले कल्पना गरेको चिज होइन, तर अस्तित्वको सङ्कट आयो। अब मैले बारम्बार भन्छु, दुनियाँको अहिले लडाइँ अस्तित्वको लडाइँ हो। यो अस्तित्वको लडाइँले सबैका जो झल्लर आवरण छन् यसलाई सब च्याचुत पार्नेवाला छ। किन अब जोगिनु, अस्तित्व जोगाउनु त आफ्नो चेहरा त सबै उदाङ्गै पार्नु पर्यो। त्यसैको नतिजा हो जर्मनीमा एएफडीलाई प्रतिबन्ध लगाएर भए पनि त नवोदारवादको अस्तित्व, यो पैशाचिक प्रणालीको अस्तित्व त जोगाउनु पर्यो। अब त्यो जोगाउनुको निम्ति नकाब उतार्नै पर्यो, उपाय छैन। त्यो भनेको प्रतिबन्ध, त्यो हो प्रजातन्त्र। फ्रान्समा त्यही हो। अब त्यो अस्तित्व राख्न मेक्रोन र त्यसको पछाडि रहेको डिप स्टेटको सत्ता कायम राख्ने हो भने अब जनमत जो भन्छ नि त्यसलाई चाहिँ कुल्चेर खिल्ली उडाएर उनको निम्ति काम गर्ने मान्छे नियुक्त गर्नु हो, चाहे चाहिँ एक सिट मात्रै ल्याएको होस् संसदमा जबरजस्ती। क्यानाडाको त्यही हो, दक्षिण कोरियाको त्यही हो। यसबाट यिनीहरू बस्न अब सक्दैनन्। यो सबै कुरा नेपालीले बुझ्नुपर्छ। यिनी बाँच्ने कुनै आधार पनि मैले देख्दैन, किन यो रुझान हो, यो प्रवृत्ति हो। यो के हो भन्छ भने पदचाप, युगीन पदचाप भन्छौँ नि हामीले। मान्छे एउटा युगबाट अर्को युगतिर पाइला सारेको छ, कदम बढाइसकेको छ। मान्छेले म यो बाटो अब हिँड्दैन, यो बाटो हिँडेर म अब कहीँ पनि पुग्दैन भनी निष्कर्ष निकालेर मान्छेले अर्को बाटो खोजिकन जब यात्रा सुरु गरिसकेको छ भने मान्छे पुरानो बाटोमा अब फर्कन्न। यो त यात्रा हो।
एउटा निष्कर्षपछिको यात्रा हो। नवोदारवाद र यसले परिभाषित गरेको प्रजातन्त्रले सारा मान्छेको जिन्दगी बर्बाद पार्यो संसारभरि। यो प्रजातन्त्र र दलीयताको जो मोडेल छ नि, यो पक्षमा अब दुनियाँको मान्छे छैन, मलाई त्यस्तो लाग्दैन। होला दलीयता केही समय जाला, तर त्यसले अब काहीँ पनि शान्ति ल्याउँदैन। किन यो दलीयता भन्ने नै सबैभन्दा घातक छ। यसले कुनै पनि देश स्थिर बन्न पनि दिन्न, शान्त बन्न पनि दिन्न र निरपेक्ष जो विभाजन हो यसलाई मेट्न पनि दिन्न। त्यसकारण मैले बारम्बार भन्छु, पश्चिमी दुनियाँ एउटा औपचारिक विदाईको पर्खालमा छ। अब त्यो पुनर्जीवित भएर हिजोको ठाउँमा आउन सक्ने छैन, मैले त्यो सम्भव पनि देख्दैन। किन यसको स्खलन मैले भने नि, जस्तो कुनै पनि फल होइन रुखमा फल्छ, पाक्छ, अलिअलि पाक्दै जान्छ, अब त्यो बढी पाक्यो, पाकिसक्यो, त्यसको मिति पुग्यो भने कुहिन्छ, झर्छ। अब त्यो चाहिँ अब फेरि त्यो पाकेर कुहेर चाहिँ झर्ने बेलाको त्यो फल होइन, अब त्यो पाक्न पाक्न सुरु गरेको जवानीको ठाउँमा त फर्कन्न, अब जति उपचार गरे पनि यसको आयु पुगिसक्यो। यिनले जे चिज बोकेका थिए यसको सबै आयु चाहिँ तपाईँको समाप्त भइसकेको छ। अब यो छताचुल्ल भएको मात्रै हो, यसको बीज यिनीहरूभित्र आफै थियो, भित्रै थियो, यिनको गर्भमै यो बीज थियो, यिनको विनाशको बीज थियो, सङ्कटको बीज पनि थियो। किन यिनको शरीर चुस्त दुरुस्त हुँदासम्म त्यो समस्यालाई यिनले दबाएर राखेका थिए, दबेको थियो, ओझेलमा परेको थियो। अहिले यिनीहरू जीर्ण बन्दै गए, यिनका सत्ता रोगी बन्दै गए, जीर्ण बन्दै गए, कमजोर बन्दै गए, आर्थिक सङ्कट आयो, सैन्य कोणबाट अरू शक्तिहरू माथि पर्दै गए, राजनीतिक हिसाबबाट संसारबाट अलग थलग हुँदै गए। अब यिनी कमजोर थ्याक्न नसक्ने, प्रतिरोध गर्न नसक्ने भइसकेपछि अब तिनी दबेका र चाहिँ ओझेलमा परेका चिजहरू सतहमा विस्फोट हुन थालेको मात्रै हो। तर यो समस्या उनीभित्र थियो र अब विस्फोटको चरण मात्रै हो यो। यो विस्फोटले उनको विसर्जनै गर्छ, उनको समापनै गर्छ, उनको अन्त्य नै गर्छ। त्यो दिशातिर पश्चिमा प्रजातन्त्र गयो, त्यो दिशातिर नवोदारवाद गयो। यसबाट अब उनीहरू पार पाउने छैन। नेपालमा त्यही हो। त्यसकारणले नेपालमा राजनीतिक सङ्कटको कुरा गर्दाखेरि यो चाहिँ दलीयता, यही प्रजातन्त्र होइन, खालि विकल्प दलको ठाउँमा अर्को विकल्प खोज्ने, यस्तो चाहिँ मूर्खतापूर्ण चाहिँ तपाईँको सोचमा हामी नजाउँ। संसारले जे चिजलाई विदा गर्दैछ, दलीय प्रणाली र त्यसले परिभाषित गरेको प्रजातन्त्र, नवोदारवाद सिद्धान्त, यो सबैको अन्त्येष्टिकै बाटोमा नेपाल जानुपर्छ। नेपालले खोजेको त्यही हो। त्यसैले विकल्पको नाममा यहाँ नेपालीहरूलाई बेकुफ बनाउने जति पनि शिखण्डी छन् बाहिर, यिनी दलको विरोध गरेर जस्तो गरेर सडकमा खडा गरेका सिआइडी, जासुस र हन्डीमाराहरू जो छन्, यिनको भ्रममा पर्न आवश्यक छैन। यो घुम्ने र चाहिँ तपाईँको थाक्ने र फ्रस्ट्रेट हुने तरिका मात्रै हो। अब हामीले विश्वभरिको जो उतार चढाव देखिरहेको छु त्यसबाट सिक्ने हो र नेपालको माग के हो हामीले त्यो कुरा बुझ्ने हो भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।